विश्व फेरि शीत युद्धतर्फ फर्किँदैछ, तर यो पटक नक्सा फरक छ र खेल अझ खतरनाक छ। एकातिर अमेरिका, अर्कोतिर चीन र यो प्रतिस्पर्धा अब केवल व्यापार वा अर्थतन्त्रमा मात्र सीमित छैन। यो विश्व व्यवस्थालाई कसले नियन्त्रण गर्ने भन्ने लडाइँमा रूपान्तरण हुँदैछ। यही बेला एउटा भ्रमणले विश्व राजनीतिमा ठूलो सन्देश दिएको छ। नमस्कार, डिकोडिङ जियोपोलिटिक्सको आजको अंकमा हामी चिनियाँ राष्ट्रपति सी जिनपिङको उत्तर कोरिया भ्रमणका पछाडि लुकेको ठूलो रणनीतिक अर्थ बुझ्ने प्रयास गर्नेछौँ। चीनले अहिले किन उत्तर कोरियासँग अझ नजिकिन खोजिरहेको छ? अमेरिकाले किन यसलाई चिन्ताका साथ हेरिरहेको छ? ताइवानसँग यसको सम्बन्ध कसरी जोडिएको छ र नेपाल जस्ता साना मुलुकलाई यसको सन्देश के हुन सक्छ? चिनियाँ राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि सोमबार उत्तर कोरियाको राजधानी प्योङयाङ पुगे। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले भव्य स्वागत गरे। भेटमा सी जिनपिङले दुई देशबीचको सम्बन्ध नयाँ ऐतिहासिक प्रारम्भ बिन्दुमा पुगेको घोषणा गरे। किमले सीलाई सर्वोच्च राजकीय अतिथिका रूपमा सम्बोधन गर्दै उत्तर कोरिया चीन मैत्री सम्बन्धलाई सर्वोच्च प्राथमिकताको रणनीतिक कार्यको रूपमा जारी राख्ने प्रतिबद्धता जनाए। साथै किमले ताइवानमाथिको चीनको एक चीन नीतिलाई पुनः समर्थन जनाए। धेरै मानिसका लागि यो एउटा सामान्य कूटनीतिक भ्रमण मात्रै लाग्न सक्छ, तर भूराजनीतिमा कुनै पनि नेताको भ्रमण केवल भेटघाटमा सीमित हुँदैन। अझ त्यस्तो समयमा जतिबेला अमेरिका–चीन प्रतिस्पर्धा तीव्र भइरहेको छ, रुस युक्रेन युद्ध चलिरहेको छ र इन्डो-प्यासिफिक क्षेत्र विश्वको नयाँ शक्ति केन्द्र बन्दै गइरहेको छ। चीन र उत्तर कोरिया केवल दुई छिमेकी देशको सम्बन्धमा मात्र सीमित छैनन्। यो एउटा सुरक्षा सम्बन्ध हो र रणनीतिक सम्बन्ध हो। कोरियन युद्धदेखि नै चीनले उत्तर कोरियालाई आफ्नो सुरक्षा पर्खालका रूपमा हेर्दै आएको छ, किनकि यदि उत्तर कोरिया कमजोर भयो वा अमेरिकाको प्रभावमा गयो भने अमेरिकी सैन्य उपस्थिति प्रत्यक्ष रूपमा चीनको सीमासम्म आइपुग्न सक्छ। त्यसैले बेजिङका लागि उत्तर कोरिया केवल एउटा देश मात्र होइन, यो चीनको सुरक्षा घेरा हो। तर पछिल्ला केही वर्षमा एउटा रोचक परिवर्तन देखिएको छ। उत्तर कोरिया बिस्तारै रुसतर्फ नजिकिएको छ, खास गरी युक्रेन युद्धपछि। जुन 2024मा उत्तर कोरिया र रुसले व्यापक रणनीतिक साझेदारी सम्झौता हस्ताक्षर गरे। विश्लेषकहरूका अनुसार यही घटनाले बेजिङलाई प्योङयाङसँगको सम्बन्ध अझ सक्रिय रूपमा व्यवस्थापन गर्न बाध्य बनायो। विभिन्न रिपोर्टहरूमा सार्वजनिक भएअनुसार युक्रेन विरुद्ध लड्न उत्तर कोरियाले रुसलाई हतियार, गोला बारुद र मिसाइल समेत सहयोग गरेको छ। त्यसको बदलामा रुसले पनि उत्तर कोरियालाई सैन्य प्रविधि र राजनीतिक समर्थन दिन थालेको हो। यसले चीनभित्र एउटा चिन्ता जन्मायो, के उत्तर कोरिया चीनबाट टाढिँदैछ? के मस्को अहिले प्योङयाङको नयाँ मुख्य साझेदार बन्दैछ? यदि त्यसो भयो भने चीनको आफ्नो सबैभन्दा महत्त्वपूर्ण रणनीतिक सुरक्षा पर्खाल कमजोर हुन सक्छ। यही कारण सी जिनपिङको भ्रमण अत्यन्त महत्त्वपूर्ण मानिएको हो र यो भ्रमणको वास्तविक सन्देश उत्तर कोरिया अझै पनि चीनको प्रभाव क्षेत्रमा रहेको देखाउनु हो। अब अर्को महत्त्वपूर्ण कुरा, यो भ्रमण वास्तवमा अमेरिकालाई पठाइएको एउटा अप्रत्यक्ष सन्देश पनि हो। अहिले अमेरिका इन्डो-प्यासिफिक क्षेत्रमा निकै सक्रिय छ। उसले जापान, दक्षिण कोरिया, फिलिपिन्स, अस्ट्रेलिया र भारतसँगको सैन्य तथा रणनीतिक साझेदारी लगातार बलियो बनाइरहेको छ। क्वाड, अकुस, सामूहिक सैन्य अभ्यास र समुद्री सुरक्षा सहकार्य सबैको मूल उद्देश्य एउटै देखिन्छ, चीनको उदयलाई नियन्त्रण गर्ने। बेजिङले यो कुरा राम्ररी बुझेको छ, त्यसैले चीनले पनि आफ्नो रणनीतिक नेटवर्क बलियो बनाउन खोजिरहेको छ। सी जिनपिङ र किम जोङ उनको भेट त्यसैको हिस्सा हो। यसको अर्थ के हो भने यदि अमेरिकाले आफ्नो गठबन्धन विस्तार गरिरहेको छ भने चीन पनि एक्लो छैन र यो केवल प्रतीकात्मक कुरा मात्र होइन। उत्तर कोरिया परमाणु शक्ति सम्पन्न देश हो। उसले लगातार क्षेप्यास्त्र परीक्षण गरिरहेको छ। उसको सैन्य गतिविधिले सम्पूर्ण एसिया प्यासिफिक क्षेत्रको सुरक्षा समीकरणलाई प्रभावित गर्छ। त्यसैले जब चीनका राष्ट्रपति स्वयं प्योङयाङ पुग्छन्, त्यो केवल कूटनीतिक कार्यक्रम होइन, त्यो शक्ति प्रदर्शन पनि हो।
अब यहाँ सबैभन्दा रोचक कुरा आउँछ, उत्तर कोरियाको परमाणु कार्यक्रम। पहिले चीनको आधिकारिक धारणा स्पष्ट हुन्थ्यो। बेजिङले उत्तर कोरियाको परमाणु कार्यक्रमको विरोध गर्थ्यो, परमाणु निशस्त्रीकरणका पक्षमा खुलेर बोल्थ्यो, संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरूलाई पनि समर्थन गर्थ्यो। तर अहिले चीनको व्यवहार बदलिएको छ। सी किम भेटपछि आएका संयुक्त सन्देशहरूमा परमाणु मुद्दा ओझेलमा पर्यो, किनकि चीनको प्राथमिकता नै बदलिँदै गएको छ। पहिले चीनको चिन्ता थियो उत्तर कोरिया परमाणु शक्ति राष्ट्र नबनोस्, तर अहिले चीनको चिन्ता भनेको उत्तर कोरिया चीनबाट टाढा नजाओस् भन्ने हो। यो धेरै ठुलो परिवर्तन हो। अर्थात् अहिले चीनका लागि भूराजनीतिक निष्ठा परमाणु मुद्दाभन्दा बढी महत्त्वपूर्ण बन्दै गएको छ। त्यसैले बेजिङले अहिले प्योङयाङलाई दबाब दिनुभन्दा आफ्नो पक्षमा राख्न बढी केन्द्रित छ, किनकि अमेरिका–चीन प्रतिस्पर्धा यति गहिरो हुँदैछ कि चीनलाई अहिले सबैभन्दा धेरै आवश्यक कुरा भनेको आफ्नो रणनीतिक घेरा सुरक्षित राख्नु हो। अब ताइवानको कुरा गरौँ। उत्तर कोरिया र ताइवान बीचको सम्बन्धबारे धेरैलाई थाहा नहुन सक्छ, तर वास्तविकता के हो भने यसको सम्बन्ध निकै गहिरो छ। बेजिङको सबैभन्दा ठुलो डर के हो भने यदि भविष्यमा ताइवान पूर्ण रूपमा अलग हुने दिशामा गयो भने अमेरिका र उसका साझेदार ताइवानको पक्षमा उभिन सक्छन्। त्यसैले चीन अहिले आफ्नो वरिपरि राजनीतिक समर्थनको घेरा बनाइरहेको छ। यही भ्रमणमा किमले चीनको एक चीन नीतिलाई खुलेर समर्थन जनाए, अर्थात् ताइवान चीनकै अभिन्न अङ्ग हो भन्ने मान्यतालाई उत्तर कोरियाले पनि दोहोर्यायो। यो सामान्य कूटनीतिक वक्तव्य होइन। यदि भविष्यमा ताइवान क्षेत्रमा सङ्कट आयो भने उत्तर कोरियाले खुलेर चीनको पक्ष लिनु बेजिङका लागि महत्त्वपूर्ण कूटनीतिक जित हो। यसले देखाउँछ कि प्योङयाङ अहिले केवल कोरियन प्रायद्वीपको मुद्दा रहेन, यो ताइवान समीकरणको पनि हिस्सा बन्दै गएको छ। अब अर्को ठुलो प्रश्न, के चीन, रुस र उत्तर कोरिया बीच नयाँ शक्ति गठबन्धन बनिरहेको छ? सायद औपचारिक सैन्य गठबन्धन होइन, तर उनीहरूका स्वार्थहरू एक अर्कासँग मिल्न थालेका छन्। तीनवटै देशको एउटा साझा बिन्दु छ, अमेरिका नेतृत्वको विश्व व्यवस्थाप्रति असन्तुष्टि। रुस युक्रेन युद्धका कारण पश्चिमसँग सिधा टकरावमा छ। चीन ताइवान र इन्डो प्यासिफिकका कारण अमेरिकाको दबावमा छ। उत्तर कोरिया दशकौंदेखि प्रतिबन्धमा छ। त्यसैले यी देशहरूबीच सहकार्य बढ्नु अस्वाभाविक होइन। यद्यपि चीन र रुसबीच पनि मौन प्रतिस्पर्धा छ, उत्तर कोरियामाथि प्रभाव कसको बढी हुन्छ भन्ने। तर अहिले उनीहरूको साझा उद्देश्य एउटै देखिन्छ, अमेरिकी प्रभावलाई सन्तुलन गर्ने। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, नेपाललाई यसले किन असर गर्छ? धेरै नेपाली विश्लेषणमा एउटा ठुलो गल्ती हुन्छ। हामी सोच्छौँ उत्तर कोरिया टाढाको विषय हो, ताइवान टाढाको विषय हो, तर भूराजनीतिमा कुनै पनि क्षेत्र वास्तवमै टाढा हुँदैन। यदि अमेरिका–चीन प्रतिस्पर्धा बढ्यो भने त्यसको असर नेपालसम्म आइपुग्छ। चीन आफ्नो सुरक्षा घेरा अझ मजबुत बनाउन खोज्दैछ। भारत अमेरिकासँग अझ नजिकिन सक्छ। अमेरिका दक्षिण एसियामा अझ सक्रिय हुन खोज्छ र नेपाल कहाँ पर्छ? ठ्याक्कै दुई शक्ति राष्ट्रको बीचमा। एकातिर उदाउँदो चीन, अर्कोतिर 1880 किलोमिटर खुला सीमा जोडिएको भारत, जो अमेरिकासँग रणनीतिक साझेदारी बढाइरहेको छ। यस्तो अवस्थामा साना मुलुकहरूको सबैभन्दा ठुलो चुनौती हुन्छ सन्तुलन। नेपालले चीनसँग सम्बन्ध बिगार्न सक्दैन, भारतसँग चाहेर पनि दूरी कायम गर्न सक्दैन, अमेरिकालाई पूर्ण रूपमा बेवास्ता गर्न पनि सक्दैन। यसैलाई अन्तर्राष्ट्रिय सम्बन्धमा भनिन्छ ठुला शक्तिहरूको प्रतिस्पर्धाबीच साना मुलुकको कूटनीतिक सन्तुलन। अन्त्यमा सी जिनपिङको प्योङयाङ भ्रमणको वास्तविक कथा केवल चीन उत्तर कोरिया सम्बन्ध मात्र होइन, यो वास्तवमा अमेरिका–चीन प्रतिस्पर्धाको नयाँ चरणको सङ्केत हो। बेजिङ अहिले आफ्नो रणनीतिक नेटवर्क पुनर्गठन गरिरहेको छ। उत्तर कोरिया त्यसको महत्त्वपूर्ण हिस्सा हो। प्योङयाङ अब केवल एउटा एकाकी देश होइन, यो एसिया प्यासिफिक शक्ति राजनीतिमा महत्त्वपूर्ण मोहरामध्ये एक बन्दै गइरहेको छ। ताइवान, इन्डो-प्यासिफिक, रुस युक्रेन युद्ध, अमेरिकी गठबन्धन, यी सबै अन्ततः एउटै ठुलो तस्बिरमा जोडिन्छन्। विश्व नयाँ शक्ति सन्तुलनतर्फ गइरहेको छ, जहाँ नेपाल जस्ता साना मुलुकलाई बाँच्न अझ चतुर कूटनीति आवश्यक पर्नेछ र सम्भवतः आगामी दशकको सबैभन्दा ठूलो भूराजनीतिक केन्द्र युरोप होइन, एसिया हुनेछ।